जेठ महिनादेखि सबैभन्दा बढी ब्याज दिने टप 5 बैंकहरू बारेमा आज जानकारी दिन गइरहेको छु।
पैसा ही पैसा होगा।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कुन कुन बैंकहरू रहेका छन् टप 5 बैंकहरू बारेमा जानकारी दिँदैछु है त। र तपाईले चाहिँ यदि बैंकमा खाता खोल्नु भएको छ भने छ भनेर कमेन्ट गर्नुहोला, यदि खोल्नु भएको छैन भने छैन भनेर कमेन्ट गर्नुहोला। र म तपाईलाई चाहिँ सम्पूर्ण आज टप 5 बैंकहरू र फिक्स्ड डिपोजिटमा रहेको छ है त, सेभिङ एकाउन्टमा रहेको छैन र तपाईलाई चाहिँ सेभिङ एकाउन्टमा पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला, म चाहिँ अर्को भिडियो पनि बनाउने छु है त। र जेठ महिनादेखि चाहिँ नेपालका कमर्सियल बैंकहरूले चाहिँ कति ब्याज प्रदान गर्ने भनेर चाहिँ निकालिसकेका छन् सूचना र यसको बारेमा तपाईलाई जानकारी दिँदैछु र टप 5 बैंकहरू कुन कुन रहेका छन्। र तपाईले चाहिँ आजको भिडियो भनेको फिक्स्ड डिपोजिटमा रहेको छ र त्यसैगरी म्याचुरिटी पिरियड चाहिँ म्याक्सिमम हुनेछ है त। सबैभन्दा बढी म्याचुरिटी पिरियडमा चाहिँ कुन बैंकले चाहिँ सबैभन्दा धेरै चाहिँ ब्याज प्रदान गर्दै आएका छन्, गर्ने भएका छन्, अब जेठ 1 गतेदेखि लागू हुनेछ है। जेठ 1 गतेदेखि चाहिँ यी बैंकहरूले चाहिँ ब्याजहरू प्रदान गर्नेछन्। अब टप 5 मा कुन रहेको छ यसको कुरा गर्ने हो भने टप 5 मा रहेको छ राष्ट्रिय वाणिज्य bank limited, global IME bank limited, त्यसैगरी माछापुच्छ्रे ब्याङ्क लिमिटेड रहेका छन्। टप 5 नम्बरमा चाहिँ यी तीनवटा बैंकहरू परेका छन् र यी बैंकहरूले चाहिँ 5 नम्बरमा 6% ब्याज दर तोकेका छन्, 6% चाहिँ ब्याज दर तोकेका छन्। र तपाईले चाहिँ अब जेठ महिनामा तपाईले फिक्स्ड डिपोजिट गर्नुहुन्छ है त, मुद्दती खातामा चाहिँ तपाईले चाहिँ पैसा जम्मा गर्नुहुन्छ भने 6% चाहिँ ब्याज दर पाउनुहुनेछ यी तीनवटा बैंकहरूमा। कुन कुन बैंक? राष्ट्रिय वाणिज्य बैंक, त्यसैगरी ग्लोबल आइएमई बैंक र माछापुच्छ्रे बैंकमा है त। टप 5 मा यो रहेको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ है त, 4 नम्बरमा रहेको छ प्रभु ब्याङ्क लिमिटेड रहेको छ है त। प्रभु ब्याङ्क लिमिटेडले चाहिँ तपाईहरूलाई अब जेठ महिनादेखि है त, जेठ महिनादेखि 6.1% चाहिँ ब्याज दर प्रदान गर्नेछ। यो नम्बर 4 मा परेको छ है त, प्रभु ब्याङ्क लिमिटेड। र तपाईले खाता खोल्नु भएको छ भने अब तपाईले मुद्दती खातामा चाहिँ 6.1% चाहिँ ब्याज दर पाउनुहुनेछ। त्यसैगरी अब 3 नम्बरको कुरा गरौँ। 3 नम्बरमा कुन बैंकहरू परेको छ त? 3 नम्बरमा रहेको छ प्राइम कमर्सियल बैंक र स्ट्यान्डर्ड चार्टर्ड बैंक है। दुईवटा बैंकले चाहिँ सेम ब्याज दर प्रदान गरेका छन्। जेठ महिनाको 1 गतेदेखि लागू हुनेछ र यसको ब्याज दर रहेको छ 6.25% है त। तपाईले यी दुईवटा बैंक जस्तै तपाईले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड बैंक र प्राइम कमर्सियल बैंकमा चाहिँ तपाईले खाता खोल्नु भएको छ भने तपाईले चाहिँ 6.25% चाहिँ ब्याज दर पाउनुहुनेछ मुद्दती खाताको लागि है त। यो म्याक्सिमम म्याचुरिटी पिरियडमा तपाईले चाहिँ यति पाउनुहुनेछ है त, त्यहाँ राख्नुहुन्छ भने। त्यसैगरी अब 2 नम्बरको रहेको छ, 2 नम्बरमा रहेका छन् दुईवटा बैंकहरू रहेका छन्। एउटा रहेको छ एनआइसी एसिया ब्याङ्क लिमिटेड रहेको छ भने अर्को रहेको छ एनएमबी ब्याङ्क लिमिटेड रहेको छ। यी दुईवटा बैंकले चाहिँ 6.60 चाहिँ ब्याज दर तोकेका छन् है त। जेठ महिनादेखि लागू हुने गरी 6.60% चाहिँ ब्याज दर तोकेका छन् एनआइसी एसिया ब्याङ्क लिमिटेड, त्यसैगरी एनएमबी ब्याङ्क लिमिटेड है। यी दुईवटा बैंकमा तपाईले खाता खोल्नु भएको छ भने 6.25% तपाईले चाहिँ ब्याज दर पाउनुहुनेछ मुद्दती खाताको लागि। र अब कमेन्ट गर्नुहोस् 1 नम्बरमा को परेको छ होला है। योभन्दा अगाडिको तपाईले भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला। र अब 1 नम्बरमा रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ र एभरेस्ट ब्याङ्क लिमिटेडले चाहिँ 6.64% चाहिँ ब्याज दर तोकेको छ। र तपाईले चाहिँ हेर्नुहुन्छ भने 6.64% अर्थात् नेपालको अहिलेसम्मको जेठ महिनादेखि लागू हुने ब्याज दरमा सबैभन्दा बढी ब्याज प्रदान गर्ने बैंक भनेर तपाईले बुझ्न सक्नुहुन्छ। 1 नम्बरमा एभरेस्ट ब्याङ्क लिमिटेड रह्यो है त। एभरेस्ट ब्याङ्कमा तपाईले जम्मा गर्नुहुन्छ भने 6.64% चाहिँ ब्याज दर तपाईले चाहिँ पाउनुहुनेछ। र आज मैले जानकारी दिएका भनेको टप 5 बैंकहरूको बारेमा सुरुमा तपाईलाई जानकारी दिइसकेको छु भने अब तपाईलाई जानकारी दिनेछु नेपालका अरू कमर्सियल ब्याङ्क है, यी बाहेकका अरू पनि कमर्सियल ब्याङ्क छन्। नेपालमा चाहिँ 20वटा कमर्सियल ब्याङ्क छन्। अर्थात् कमर्सियल ब्याङ्क भनेको तपाईको चाहिँ वाणिज्य ब्याङ्कहरू रहेका छन् र वाणिज्य ब्याङ्क भनेको र कमर्सियल ब्याङ्क भनेको एउटै हो, अर्थात् क वर्गको ब्याङ्क भनेर तपाईले बुझ्न सक्नुहुन्छ। र क वर्गको ब्याङ्कमा टप 5 ब्याङ्कहरू कुन कुन परेका छन् तपाईले जानकारी लिइसक्नु भएको छ। अब चाहिँ म अरू तपाईलाई चाहिँ सरसर्ती बताइदिनेछु है त, कुन कुन बैंकहरू रहेका छन् र कति ब्याज दर प्रदान गरेका छन् अरू बैंकहरू है। अब चाहिँ यहाँनिर स्क्रिनमा म तपाईलाई देखाइदिन्छु, हेर्नुहोला। अर्को छ कुमारी ब्याङ्क लिमिटेड रहेको छ। कुमारी ब्याङ्क लिमिटेडले चाहिँ 5.91% चाहिँ ब्याज दर तोकेको छ। त्यसैगरी
के हो?
त्यसैगरी लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड रहेको छ र लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडले चाहिँ 5.75% ब्याजदर तोकेको छ। त्यसैगरी अर्को छ नबिल ब्याङ्क लिमिटेड रहेको छ। नबिल ब्याङ्क लिमिटेडले पनि 5.75% ब्याजदर तोकेको छ। त्यसैगरी सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ, यसले पनि 5.75% ब्याजदर तोकेको छ। त्यसैगरी अर्को रहेको छ सिटिजन ब्याङ्क लिमिटेड रहेको छ, यसले 5.65% चाहिँ ब्याजदर तोकेको छ। त्यसैगरी ADBL agriculture development bank अर्थात् तपाईँले कृषि विकास ब्याङ्क भनेर बुझ्न सक्नुहुन्छ, यस ब्याङ्कले चाहिँ 5.51% ब्याजदर तोकेको छ। त्यसैगरी NIMB, यो भनेको Nepal investment mega bank limited रहेको छ, यसले पनि 5.500% चाहिँ ब्याजदर तोकेको छ। त्यसैगरी अर्को छ हिमालयन ब्याङ्क लिमिटेड रहेको छ, यसले पनि 5.50% चाहिँ ब्याजदर तोकेको छ भने त्यसैगरी अर्को छ नेपाल SBI bank रहेको छ र नेपाल SBI ब्याङ्कले चाहिँ 5.50% चाहिँ ब्याजदर तोकेको छ। त्यसैगरी नेपाल ब्याङ्क लिमिटेड रहेको छ, यसले 5.45% ब्याजदर तोकेको छ भने त्यसैगरी सानिमा ब्याङ्क लिमिटेड रहेको छ र यस सानिमा ब्याङ्क लिमिटेडले चाहिँ 4.2% चाहिँ ब्याजदर तोकेको छ। र अब मैले सरसर्ती तपाईँलाई बताइसकेको छु तपाईँको चाहिँ कुन कुन ब्याङ्कमा खाता छ, तपाईँले चाहिँ अब जानकारी लिइसक्नु भएको छ। कुन जेठ महिनादेखि तपाईँले चाहिँ मुद्दतीमा राख्नुहुन्छ भने यो चाहिँ ब्याजदर पाउनुहुन्छ। भर्खरै मैले सरसर्ती बताइदिइसकेको छु। अब केही कुरा डेभलपमेन्ट ब्याङ्कका कुरा पनि गरौँ है। डेभलपमेन्ट विकास ब्याङ्कका कुरा, ख वर्गको ब्याङ्कका कति चाहिँ ब्याजदर दिएका छन्, क वर्गको कमर्सियल ब्याङ्कभन्दा बढी दिन्छन् कि कम दिन्छन्, यसको बारेमा तपाईँलाई चाहिँ बताउँछु है त। र सरस्वती बताइदिन्छु, साइडमा हेर्नुहोला। नारायणी ब्याङ्क लिमिटेड रहेको छ 7.25% ब्याजदर तोकेको छ। सिन्धु विकास ब्याङ्क रहेको छ 7.11%, 11% ब्याजदर तोकेको छ। त्यसै गरी कर्पोरेट डेभलपमेन्ट ब्याङ्क रहेको छ, यसले चाहिँ 7.10% ब्याजदर तोकेको छ भने त्यसै गरी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क रहेको छ, यसले 7% ब्याजदर तोकेको छ। त्यसै गरी ग्रिन भेन्चर ब्याङ्क रहेको छ, यसले 7% ब्याजदर तोकेको छ। त्यसै गरी मितेरी ब्याङ्क रहेको छ, मितेरी ब्याङ्कले चाहिँ 6.75% ब्याजदर तोकेको छ। त्यसै गरी साइन रेसुङ्गा ब्याङ्क है, साइन रेसुङ्गा ब्याङ्क रहेको छ, यसले चाहिँ 6.50% ब्याजदर तोकेको छ भने महालक्ष्मी विकास ब्याङ्क रहेको छ, यसले पनि 6.50% ब्याजदर तोकेको छ। त्यसै गरी गरिमा डेभलपमेन्ट ब्याङ्क रहेको छ, यसले 6.50% ब्याजदर तोकेको छ। त्यसै गरी ज्योति विकास ब्याङ्क रहेको छ, यसले 6.50% ब्याजदर तोकेको छ। त्यसै गरी कामना सेवा विकास ब्याङ्क रहेको छ, यसले 6.50% ब्याजदर तोकेको छ। त्यसै गरी एक्सल डेभलपमेन्ट ब्याङ्क रहेको छ, यसले पनि 6.50% ब्याजदर तोकेको छ भने त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्क रहेको छ, यसले पनि 6.50 ब्याजदर तोकेको छ भने त्यसै गरी लुम्बिनी विकास ब्याङ्क रहेको छ, यसले चाहिँ 5.25% चाहिँ ब्याजदर तोकेको छ। र अब मैले भनेको तपाईँले चाहिँ प्राय नेपालमा चाहिँ खाता खोल्ने भनेको क वर्गको ब्याङ्क र ख वर्गको ब्याङ्कमा चाहिँ खाता खोल्छन् प्राय व्यक्तिहरूले। र मैले चाहिँ क वर्गमा सबैभन्दा बढी कसले दिएको छ, त्यसै गरी ख वर्गको पनि मैले सरसर्ती बताइदिइसकेको छु र तपाईँले सिरियल वाइज सबभन्दा बढी कसले दिएको छ त्यसपछि कम कम गरेर मैले चाहिँ डिसेन्डिङ अर्डरमा तपाईँलाई बताइसकेको छु। अब तपाईँले आफैले डिसिसन लिन सक्नुहुन्छ कुन ब्याङ्कमा जम्मा गर्ने भन्ने कुरा है त। मैले आज जानकारी दिएको भनेको जेठ महिनाको 1 गतेदेखि लागू हुने ब्याजदर रहेको छ। र आजको लागि भिडियो यति नै रहेको छ। साइडमा आएको भिडियो पनि हेर्नुलाई एकदमै काम लाग्ने भिडियो रहेको छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।